जो कोहीलाई सिंहदरबार प्रवेश सहज छैन, तर पनि सहरी विकास मन्त्रालयको अनुमति पत्र लिएर 77 वर्षीय फुलियावती यादव प्रधानमन्त्री भेट्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगिन्। उनलाई प्रधानमन्त्रीको नाम पनि थाहा छैन, तर प्रधानमन्त्री भेट भए आफूले 3 वर्षदेखि पाएको दुःख बिसाउने उनको धोको थियो। आमा, कहाँबाट आउनुभयो तपाईँ?
राजविराज।
राजविराज? राजविराज कहाँ तपाईँको घर?
वही अगल बगल में बड़ी वीरपुर पंचायत।
तपाईँको नाम के हो?
फुदियावती।
के का लागि तपाईँ यहाँ आउनुभयो?
ओ मंदिर के लागि।
तपाईँ यहाँ चाहिँ खास के कामका लागि आउनु भएको?
आ ई पैसा भेजतै तब ने काम हेतै।
तर उनलाई प्रधानमन्त्री कार्यालयको गेटमै उभिएका सुरक्षाकर्मीले न मन्त्रालयभित्र प्रवेश नै दिए, न उनको समस्याबारे बुझ्ने कोसिस नै गरे। बरु उनले बोकेको कागजका आधारमा सहरी विकास मन्त्रालय जानु भन्दै गेटबाट फर्काउन खोज्दै थिए। मुस्कान सहितको सेवा प्रवाह गरिरहेको नेपाल प्रहरीका जवानहरूको रुखो बोली र टर्रो व्यवहार बेहोर्न बाध्य उनी खिन्न देखिन्। मलिन अनुहारमा सिंहदरबार धाइरहेकी ती वृद्धाको समस्याका बारेमा हामीले चासो दियौँ। 3 वर्ष पहिले सप्तरीको तत्कालीन बरही वीरपुर गाविस हाँटीमा निर्माण गरिएको शिव मन्दिर निर्माणमा लागेको 3 लाख रुपैयाँ बजेट निकासीका लागि उनी निरन्तर सिंहदरबार धाइरहेकी छिन्। सहरी विकास मन्त्रालयको योजना अनुरूप नै बनाइएको यो मन्दिरको बजेट प्राप्त नहुँदा उनी निराश मात्र होइन, सिंहदरबारका विभिन्न मन्त्रालय धाउँदा धाउँदा हैरान बनिसकेकी छिन्। फुलिया बत्तीसँग बजेट प्राप्तिका लागि सबै कागजात हातमै छन्। यादवको समस्याबारे बुझ्न सहरी विकास मन्त्रालय पुग्दा मन्त्रालयका प्राविधिक महेश बहादुर सिंहले यस्ता योजनाका बजेटहरू स्थानीय तहमा पुगिसकेका कारण मन्त्रालयसँग बजेट निकासीको कुनै अख्तियारी नभएको बताउनुभयो।
यसमा चाहिँ अहिले हाम्रो देश सङ्घीय संरचनामा गइसकेको छ होइन। यो सालदेखि चाहिँ हाम्रो यो मन्दिरहरू सबै निर्माण गर्ने काम प्रदेश र स्थानीय तहको जिम्मामा अर्थ मन्त्रालय एकमुष्ट रकम गएको छ र हामीले उहाँले आएपछि पुसमा नै गाउँपालिकालाई यो मन्दिरमा रकम विनियोजन गर्ने भनेर पत्राचार पनि गरिसकेका छौँ। यही कारणले उहाँहरूको नपरेको हुनसक्छ।
मन्त्रालयले बजेट उपलब्ध गराउन सखरा छानामती गाउँपालिकालाई लेखी पठाएको छ, तर गाउँपालिकाले बजेट उपलब्ध नगराएपछि मन्त्रालय आएको वृद्धा यादवको गुनासो छ। यस आयोजनाकी अध्यक्ष समेत रहनुभएकी यादव आफ्नो 3 वर्षदेखिको असफल सङ्घर्ष सुनाउन प्रधानमन्त्री कार्यालयसम्म पुगिन्। एउटी साधारण वृद्धा जो गाउँमा भएको विकासको बजेट प्राप्त गर्न यत्रो सङ्घर्ष गर्न परिरहँदा हाम्रो प्रशासकीय झन्झट अझै बोला बालकै हातमा घुमिरहेको छ भन्ने प्रश्न देखिन्छ। अझ राजनीतिक आस्थाका आधारमा करोडौं रकम अनुदानमा लिन पल्केकाहरूको बिगबिगी रहेको सिंहदरबारमा आम साधारणलाई गरिने यस्ता अपमान र असहिष्णु व्यवहारको जिम्मेवारी कसले लिने? क्यामेरामा प्रवीण शाक्यका साथमा सरोज थापा, काठमाडौँ।